ल गाइजहरू, यो चाहिँ चट्ट लाएर सुँगुरको मासु चाहिँ यहाँ दामीसँग भुटिरहेको छु। यसमा चाहिँ अब मैले चाहिँ यो साग यहाँ रेडी छ, साग हालेर टमाटर गरेको। यो चाहिँ बेस्ट रेसिपी चाहिँ केही पनि हुन सक्दैन। यो चाहिँ मैले मसिनो काटेर सुँगुर मासुलाई छुरीमा मजाले साइज गरेँ, तारेँ है। त्यसपछि अनि लसुन र प्याज हालेँ, अरू मसला केही हालेको छैन। अनि खुर्सानी, सुकेको खुर्सानी हालेको छु। अनि त्यसपछि भनेको मैले टमाटर चट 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 काटेर टमाटर हालेर चाहिँ यहाँ मजाले ग्रेभी बनाएको छु। अब चाहिँ हामीले यो साग हाल्छौँ यहाँ है। अब चट्ट लाएर यहाँ साग पनि हालेर देखाउँछु म तपाईँहरूलाई। ल यो साग हालेर चाहिँ एकचोटि चट्ट नचलाउने होइन, बफाइदिने क्या। बफाइदिएपछि चाहिँ फेरि अनि त्यसपछि बफाइदिन्छु म। अब यहाँ बफाइदिएर फेरि यहाँ चलाउने अनि है ल बफाइदिएर छु। ल अनि आगोलाई पनि ट्याक्क यहाँ मिडियममा राख्नु होला है। ल गाइजहरू, यहाँ बफाएर 1.5 मिनट चाहिँ बफाएर अब मैले यहाँ चलाइदिँदैछु। यहाँ फेरि चलाउँछु यहाँ है। चलाएर चलाएर यसलाई चाहिँ मुनि मासुलाई चाहिँ माथि सारिदिन्छु। त्यसपछि अनि 2-4 मिनट पकाएर चाहिँ चट्ट दामी हुन्छ यहाँ। ल धेरै खाउँ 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 लाग्दो रहेछ कि है गाइजहरू। मुखमै पानी आइसक्यो मेरो चाहिँ। फेरि बफाइदिन्छु ल। ल गाइजहरू, फाइनल्ली चाहिँ हाम्रो यस्तो भइसकेको छ, रेडी भएको छ है मासु चट्ट लाएर। ल है हेर्नुहोस् है, यस्तो दामी कलर आएको छ, खाउँ खाउँ लाग्दो है। ल सागको पानी पनि सुकिसक्यो। सागको पानी चाहिँ सुकाउनुपर्छ है, एकछिनजेलसम्म पकाउनुपर्छ। सुकेपछि चाहिँ अनि टक्क दामी पाकेको छ। अब चाहिँ म यसलाई छोपिदिन्छु एकछिन, अनि मुहार धुन्छु। अब चाहिँ अनि पस्केर खानुपर्छ।